कहिले सुख छ कहिले दुःख छ, जिन्दगीहरूको आफ्नै रूप छ।
कतै आँसु झर्छ,
कतै हाँसो झर्छ,
आफ्नो आफ्नो जिन्दगीको
बेग्लै कथा छ।
कहाँ पाइएला मनको शितल,
कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल।
यो कसरी पालिस लाउनु भएको? पालिस लाउन आउँदैन भने आउँदैन भन्नु न।
अब यो भन्दा राम्रो पालिस कसरी लाउनु त हजुर?
अलि राम्रोसँग पालिस लगाउनु भनेको के? पालिस लगाएको राम्रो देखिएन।
दिदी 150 को मासु लगाइदिनु। अनि केही काम थियो कि?
त्यस्तो खासै काम त केही होइन माइला दाई। हिजो आज मल बोक्ने सिजन चलिरहेको छ, भोलि सानेर मल बोक्नु पठाइदिनुहुन्छ कि भनेर।
तिमीले बिहान भन्थ्यौ नि भरे आउँदाखेरि मासु लिएर आउनु भनेर, हामीले मासु लिएर आएका छौँ। यो मासु मिठोसँगले पकाऊ, मजाले खानुपर्छ।
हामी दुईजनाको श्रीमान पनि त्यति अबुझ हुनुहुन्न नि, हामी दुईजनाको श्रीमान बुझकी हुनुहुन्छ। त्यसैले हामी नेपालमा बसेर दुःख गर्नुपर्छ। ल ल सर, फटाफट काम गरौँ। अहिले हामी गफ गरेको गरिमा दिदीले देख्नुभयो भने आजको हाजिरी नदेला।
ओ महिला दाई, तेरो श्रीमती बित्दाखेरि मसँग लिएको ऋण कहिले तिर्ने, कहिले तिर्ने? हँ?
हेर्नुहोस् हजुर, अहिले मेरो कमाइ पनि राम्रो छैन। तैँले मलाई छोडेर गएको पनि हिजो जस्तो लाग्थ्यो, 5 वर्ष भइसकेछ। तँ बित्दाखेरि मैले सानो काजीसँग थोरै ऋण लिएको थिएँ।
हे भगवान, आज त्यो सानो काजीले हाम्रो घरमा आएर गरेको व्यवहार देख्दाखेरि म त मर्नु न बाँच्नु भयो।
यत्रो वर्ष भयो जुत्ता सिलाएको, बिहान बेलुका खाना मात्रै ठिक्क हुन्छ।
ओइ ओजेली, तँलाई अलिकति लाज लाग्दैन?
के भएर दिदी, किन यसरी चिच्याउनु भएको?
त यहाँबाट जाँदा तेरो सरले मेरो पानी छोयो, अब त सर्किटले छोएको पानी मैले खानु?
यदि तपाईँको गाग्रीको पानी मैले छोएको हो भने यो पानी मेरोमा खनाइदिनुहोस्, तपाईँ अर्को भर्नुहोस्।
यो पानी तेरो गाग्रीमा खन्याउनु भन्दा त बरु यो फ्याँकेर अर्को थाप्छु।
ओइ सीमा, तँ जान्ने भन्छस्? तेरो भएको पानी फालिस अर्को थाप्नु पाउँदैनस्।
तैँले गरेर आज मैले एक गाग्री पानी फ्याँक्नु पर्यो। अझ यो दिदीले त मलाई पानी थाप्न दिँदैन भन्दैछ, तँलाई त आज म छोड्दिनँ।
एकछिन। सीमा बहिनी, के पारा हो तिम्रो यो? तिम्रो मनमा मानवता भन्ने अलिकति पनि छैन? म यहाँ उभिएर सबै कुरो हेरिरहेको थिएँ। तिमीहरूले उजेलीमाथि गरेको व्यवहार यो राम्रो कुरो भएन। यो जमानामा आएर पनि तिमी जातीय विभेदको कुरा गर्छौ। अहिले उजेलीले मैले पानी छोएको कुरामा म माथि अभद्र व्यवहार भयो भनेर उजेलीले जिल्लामा गएर उजुरी गर्यो भने तिमीलाई के हुन्छ थाहा छ? तिमी सधैँको लागि जेल जानुपर्छ। तिमीले जे गरिरहेछौ गल्ती गरिरहेछौ। तिमीले खुरुक्क उजेलीसँग माफी माग्ने भए माग, नमाग्ने भए म आफै तिमीमाथि उजुरी हालिदिन्छु।
दाई, मलाई माफ गर्नुहोस्, आज मबाट ठुलो गल्ती भयो।
अबदेखि उपरान्त यस्तो गल्ती कहिले गर्ने छैन। उजेली बहिनी, मलाई माफ गरिदेऊ। अबदेखि तिमीलाई यस्तो दुर्व्यवहार कहिले गर्ने छैन।
ल त दाइ, सीमा दिदीले माफी मागिहाल्नुभयो। अबदेखि उपरान्त उजेलीमाथि दुर्व्यवहार गर्नुहुन्न। एकचोटिले माफ गरिदिनुहोस् न है।
ल ठिक छ, माफी दिनलाई खासै म कोही मान्छे त होइन, तर अन्याय अत्याचारको विरुद्धमा बोल्ने मान्छे हुँ। एकचोटिलाई म माफी गरिदिन्छु, अबदेखि उपरान्त यस्तो गल्ती नदोहोरियोस्। तपाईँहरू मिलेर पानी थाप्नुहोस्, म गएँ।
त यहाँबाट जाँदा तेरो सरले मेरो पानी छोयो, अब त सरले छोएको पानी मैले खानु, छोएको पानी मैले खानु।
कहाँ पाइला मनको शीतल।
तैँले गरेर आज मैले एक गाग्री पानी फ्याँक्नु पर्यो। अझ यो दिदीले त मलाई पानी थाप्न दिँदैन भन्दैछ, तँलाई त आज म छोड्दिनँ।
होइन है साने, अनि छाता चाहिँ कहाँ राखेछौ? देख्दिनँ त। नानी के भयो तँलाई? अनुहार त न्याउरो बनाएर आएकी छस् त, कसले के भन्नु तँलाई? कि सन्चो छैन कि कसैले केही भन्यो?
त्यस्तो केही होइन बाबा, धारामा सीमा दिदीसँग अलिकति भनाभन मात्रै परेको, त्यही भएर चित्त दुख्यो।
के रे त्यो सीमासँग भनाभन भयो अरे? भनेपछि पानी भर्ने न्युमा फेरि त्यो सीमाले तँसँग झगडा गर्यो होइन त? अस्ति त्यो नखर मौलीलाई मैले बाटोमा भेटाएको थिएँ, सानेलाई मल बोक्न पठाइदे भन्दै थिएँ। यस्तै यस्तै कारणले हो मैले सानेलाई तिनीहरूसँग खेताला नपठाएको। अनि छोरी तिमीलाई त्यो सीमाले पिट्न त पिटिन नि,
पिट्न त पिटिन बाबा, तर
तर नसर, सिधा सिधा बता मलाई।
कपाल समातेर एकचोटि भुतालेको मात्रै हो।
ए भनेपछि आज पनि त्यो सिमेले तँमाथि हातपात गर्यो होइन त? पख, त्यो सिमेको आज म के गर्छु हेर्दै जा। पख, ओ सिमे, यसका त म आज भेटेँ भने यिनीहरूले त मलाई त नम्बरै छाड्दिनँ आज। यिनीहरूको त सानो जात भएर के भयो त, हामी पनि मान्छे नै हौ। मेरै छोरीलाई अभद्र व्यवहार गर्ने।
तिमीहरूले हामीलाई के सोचेको हो? के हामी सानो जात भनेर हेपेको? तिमीहरूले सानो जात भनेर हेपेको हो? बाटामा जुत्ता सिलाएर खाने जात भनेर धेरै नहेप। सानै जात भए पनि जुत्तै सिलाएर खाए पनि तिमीहरूको घरमा एक केडो चामल माग्न आएको छुइनँ, बुझिस्?
हेर्नुहोस् है माइला दाई, तपाईँ बिच बाटोमा आएर नाना भाती गाली नगर्नुहोस्। यो धाराको कुरा हो, हामी धारामा मिलेर आइसक्यौँ। तपाईँ अहिले यहाँ आएर कराइराख्न जरुरत छैन।
किन जरुरत छैन? किन जरुरत छैन? उजेली मेरी छोरी हो। मेरी छोरीमाथि यस्तो अभद्र व्यवहार गरेको हेर्न म सक्दिनँ। अब आइन्दा उपरान्त तिमीहरूले मेरी छोरीमाथि अभद्र व्यवहार गर्यो भने म त्यत्तिकै तिमीहरूलाई छोड्नेवाला छैन। तिमीहरू जस्तो श्रीमानले विदेशमा 55 डिग्रीको घाममा पसिना बगाएर कमाएको पैसाले यहाँ तिग्रा बजाएर खाए जस्तो होइन मेरो छोरी। दिनभरिको टन्टलापुर घाममा जुत्ता सिलाएर कमाएको मेहनतको फल खाने हो मेरो छोरी। तिमीहरूलाई त छिमेकी भन्न पनि लाज लाग्छ। थु, थु, थु। अबदेखि मेरो घरको बाटो हिँड्दाखेरि मेरो घरतिर मुन्टो फर्काएर पनि हेर्ने होइन, बुझ्यौ तिमीहरूले?
कति न उनीहरूले छोको पानी खानुपर्ने चाहिँ झपार्न आउँदो रहेछ। यही गाग्रे टाउको साउको फुट्ने गरेर हानिदिन्थ्यो, बाउसामानको मान्छे परेर मात्रै हो।
बाटोमा जे पाइ त्यही नबोल्नु है दिदी, भित्ताको नि कान हुन्छ।
ए भयो होस्, सार्कीलाई सार्की नै भन्ने हो।
कति न काहीँ नभएका नकचरीहरू जहिले हेपेको छ हेपेको छ। छोरी ल, मैले त्यो सरू र सीमालाई पुग्ने गरी भनेको छु। अब ती दुईटीले तेरो अगाडि ठाडो शिर पारेर पनि हेर्दैनन्, बुझिस्? अब आइन्दा त्यो सीमाले तँमाथि अभद्र व्यवहार गरी भनेदेखि मलाई तुरुन्त भन्, म त्यसको आमा र बाउको बिहे एकैचोटि देखाइदिन्छु। ल छोरा हिँड काममा, त्यो झोलाले त। तिमी पनि राम्रोसँग घरमा बस्ने, कसैले केही भन्दैन। तिम्रो बाउ अझै पनि जिउँदो छ। ल हिँडै।
हेर्नु दिदी, आज तपाईँले उजेलीमाथि गर्नुभएको व्यवहार मलाई पनि अलिअलि चित्त नबुझेको चाहिँ हो है। यता आउँदाखेरि अलिकति उसको कपडाले छोको त हो नि, त्यो पानी खाँदा तपाईँलाई के फरक पर्थ्यो? आखिर तपाईँको बेइज्जत भएन?
बेइज्जत होस् कि सेजत होस्, मलाई केही पनि मतलब छैन। त्यो सार्कीले छोको पानी मैले खानुपर्ने?
गाउँमा यत्रो हङ्गामा मचाउनु भन्दा त त्यो उजेलीले छोको पानी खाएकै राम्रो हुन्थ्यो।
ए भनेपछि मैले सार्कीले छोको पानी खानु पर्यो होइन त?
खानुपर्ने त नि।
मैले किन खानु पर्यो? तै खान,
तेरो गाग्री छोको मैले खानुपर्ने, तैँ खान,
तै खान।
तैँ खा
अझ त मलाई तै खा भन्छस्?
भन्छु त नि।
के खोजेको? ए त मलाई सार्कीले छोको पानी खा भन्ने?
खाँदा के हुन्थ्यो त?
तँलाई म छोड्दै छोड्दिनँ। त चर्किनको पछि लाएर मसँग झगडा गरेर आउँछस्?
भन्छु त नि। खाँदा के हुन्थ्यो त? तेरो यत्रो पनि मान्छे नै त हो।
तँलाई म सार्किनीलाई खाने पानी खाने मान्छे जस्तो
खाँदा केही फरक। ल आज तैँले मलाई हात हालिस् होइन, आजदेखि उपरान्त त मलाई चाहिँदैन, एक चाहिँदैन, दुई चाहिँदैन, तिन चाहिँदैन, जिन्दगीभर चाहिँदैन। जा।
तँलाई म चाहिँदैन भने मलाई पनि त चाहिँदैन। एक चाहिँदैन, दुई चाहिँदैन, तिन चाहिँदैन। जा, आजदेखि त यो बिच आँगनबाट यता आउने होइन, बुझिस्?
तँ पनि मेरो दैलोपट्टि आउने होइन, तेरो नि खुट्टा सुट्टा बाँधिदिन्छु। मेरो हातमा चाहिँ दही जमाएर राखेको छ र।
थुक्क तँलाई नि।
थो थो।
थुक्क।
मान्छेको देउरानी जेठानी कति मिलेर बस्छ, आफ्नो चाहिँ काँचै खुवाउला जस्तो गर्छ। आखिर यो सरुलाई चाहिएको चाहिँ के रहेछ? मलाई के सोचेको छ त्यसले? अझ मैले सार्कीले छोएको पानी खानुपर्ने रे, अझ म जिन्दगीभरि चाहिँदैन रे। त्यसलाई म चाहिँदैन भने मलाई पनि त्यो चाहिँदैन। निकै चढेकी छे, निकै उम्लेकी छे त्यो। कुन दिन पखिन्छ अनि थाहा हुन्छ।
कति न चिले कुखुरालाई छोपे जसरी छोप्न आउँदो रहेछ। आखिर त्यसलाई मैले के नै नराम्रो भनेको थियो र? उजेलीमाथि गरेको व्यवहार राम्रो भएन भनेको त हो नि। जाबो अलिकति छिसिक्क छोको त हो नि। त्यो छोको पानी खान नहुने रे। चुप्प लाएर त्यो पानी ल्याएर खाएको भए गाउँमा यत्रो हङ्गामा मचिन्थ्यो। कति न।
बहिनी, यहाँ बाख्रा कुखुरा बेच्छ र?
छैन नि दाइ।
छ भने बेच्नु, जसले बेचे पनि बेच्ने हो।
छैन भने त दाइ, यो एउटा माउ बाख्रा ब्याउने हो, अरू बाख्रा बेच्नुहुन्न बाबाले।
यो कसैको चाहिँ नि बाख्रा बेच्ने छ भने भनिदिनु बहिनी।
ह्यात्तेरिका दाइ, म काम गर्न लागेको मान्छेलाई किन डिस्टर्ब गर्नुहुन्छ? अब कसको घरमा के बेच्नु छ, कसको घरमा के बेच्नु छैन, त्यो सबै कुरा मलाई थाहा हुन्छ त। माथितिर जानुस्, सोध्नुस्। हेर्नुस् दाइ, मेरो चाहिँ केही बेच्नु छैन। अन्त कहाँ के बेच्नु छ छैन त्यो चाहिँ मलाई थाहा छैन, तपाईँ यहाँबाट जानुस्।
ल ल बहिनी ल।
ओहो माल दाई, आज त तपाईँ बजारबाट छिटै फर्किनु भएछ त। अनि माल दाई, हजुरलाई सन्चो भएन क्या हो? अनुहार पनि न्याउरो छ त।
खै बाबु, सन्चो भनौँ कि बिसन्चो भनौँ? अलिअलि बिसन्चो त पहिलेदेखि नै हो। आज चाहिँ अलिक बढी नै बिसन्चो भएर काम गर्न सकिनँ अनि फर्केर आएँ।
अनि माल दाई, बिसन्चो हुँदा हुँदै किन काममा जानुभएको त?
अब के गर्नु त बाबु, घर व्यवहारले गर्दाखेरि सन्चो न बिसन्चो काम त गर्नै पर्यो। अनि तिमी चाहिँ कहाँ पुगेर आयौ त बाबु?
यतै पल्लो गाउँतिर मेरो साथी विदेशबाट आएको छ अरे। यसो मिल्यो भने म पनि विदेशतिर जाउँ कि भनेर सल्लाह गर्न हिँडेको नि माल दाई। यसो कुरो मिल्यो भने सानीलाई पनि विदेशतिर पठाइदिनुहुन्छ कि?
खै बाबु, अब पठाउने कि नपठाउने म त केही सोच्नै सकेको छुइनँ। अब आफू त डाँडामाथिको काम, अब आज अस्ताउँछु कि भोलि अस्ताउँछु केही थाहा छैन। अब यो विषयमा पछि सोचेर खबर गरौँला नि बाबु, अहिले मलाई अलिक सन्चो छैन, अहिले लाग्छु है बाबु म।
हस् माल दाई, हस्।
हस् हस्।
ओहो माइल दाई नमस्कार।
ए नमस्कार बाबु। अनि मैले उहाँलाई त चिनिनँ नि।
उहाँ चाहिँ पल्लो गाउँको पासा दाई, पेसाले बाख्रा व्यापारी। म चाहिँ यता गाउँतिर कतै बाख्रा पाइन्छ कि भनेर साथी हिँडेको। अनि माइल दाई बजारतिर त पुगेर आउनुभयो होला नि?
हो बाबु हो, अब बजारतिर गइएन भनेदेखि त मुखमा माडै बन्द हुन्छ। के गर्नु, बजारतिर त जानै पर्यो नि।
हो नि माइल दाई, नेपालमा एउटा न एउटा पेसा नगरी बाँच्नै गाह्रो छ।
बाबा गफ गरेर मात्रै बस्ने हो कि जाने पनि हो? झन् हजुरलाई सन्चो छैन, भरे घर छिटै फर्किनुपर्छ भनेको त हजुर गफ गरेर पो बस्नुहुन्छ त।
जाने नि, एकछिन गफ गरेको नि साने। राम भाइ, धेरै भएको थियो भेट नभएको, अहिले हामी जान्छौँ, पछि कुरा गर्दै गरौँला नि है।
हस् हुन्छ दाई।
ल।
लाग्ने वाक वाक लाग्ने भइरहेछ भने।
यो त दिदीको आवाज पो त। के भएछ दिदीलाई? कै के न के त भएकै हो। अब जाउँ भने कसरी जानु? त्यत्रो झगडा परेको छ। होइन, के न के त पक्कै भएकै हो। के न के नभएको भए यसरी वाक वाक गरेर बस्नुहुन्न थियो। आ जेसुकै होस्, पिटे नै पिटोस्, एकचोटि त हेरेर आउनु पर्यो।
दिदी, के भयो? किन यसरी छटपटिरहनु भएको?
त मेरो घरमा किन आइस? खुरुक्क जा, खुरुक्क जा भने सुनिनस्?
तपाईँ मलाई यो शब्द किन बोल्दै हुनुहुन्छ दिदी? हामी बिच जे भयो भयो, छोडिदिनुहोस् यो सब कुराहरू। अहिले तपाईँलाई धेरै गाह्रो भइरहेको छ, त्यतातिर ध्यान दिनुहोस्। खुरुक्क भन्नुहोस्, तपाईँलाई के भएको हो?
अब मलाई यो भएको भनेर थाहा भएको भए यो भएको भनेर भनिहाल्थ्यो नि। मलाई नै थाहा छैन सरू, मलाई के भएको भनेर। अघि खाना खाएको एक्कासी भन भन रिङ्गट लाग्यो, अहिले त झन् वाक वाक पनि लागिरहेछ। आयो के भयो के भयो सरू, म त मर्छु कि क्या हो।
यस्तो नचाहिने कुरा नगर्नुहोस् है दिदी, मलाई फेरि धेरै रिस उठ्छ। तपाईँलाई धेरै गाह्रो भइरहेको जस्तो लाग्यो। बरु हिँड्नुहोस्, सार्की दाइकोमा गएर फुकेर आऊँ। तपाईँलाई पक्कै पनि भूत लागेको हुनुपर्छ।
सरू मलाई लास्टै गाह्रो भयो। सार्की दाईकोमा फुक्न जानु त हुन्थ्यो नि, तर के गर्नु, सार्की दाई हामीसँग रिसाउनु भएको छ।
हुन त हो नि दिदी, सार्की दाइ बाहेक हाम्रो गाउँमा जाने झाँक्री कोही पनि हुनुहुन्न। बरु हिँड्नुहोस्, ढिला नगरौँ। दसौँला जोडेर भए पनि, सार्की दाइको खुट्टै ढोगाएर भए पनि म तपाईँलाई जसरी पनि फुकाउन लाउँछु दिदी। हिँड्नु जाउँ, आउनु।
हुन्छ सरू, एकछिन टाउको दुखेर फुट्रै जस्तो भएको छ, केही बाँध्दैन।
माइल दाई, ए माइल दाई, माइल दाई, एकचोटि ढोका खोल्नुहोस् न।
यति राति किन चिच्याउँदै आएको? तिमीहरूको काम छैन?
माइला दाई, यस्तो कुरा नगर्नुहोस्। सीमा दिदीलाई धेरै गाह्रो भइसकेको छ। बरु म हजुरको खुट्टा ढोक्छु, सीमा दिदीलाई फुकिदिनुहोस्। सीमा दिदीलाई के भयो भयो, एक्कासी टाउको दुखेर वाक भइरहेछ, एकचोटि फुकिदिनुहोस् न।
के रे के रे, मैले सीमालाई फुक्नु पर्यो अरे? यो त हुनै सक्दैन। मैले सीमालाई फुकेँ भनेदेखि मैले सीमालाई छुनुपर्छ। हामी सानो जातले छोको तिमीहरूलाई केही पनि चल्दैन। हामीले छोको पानी त तिमीहरूलाई चल्दैन भनेदेखि मेरो मन्त्र के लाग्यो? मलाई माफ गर्देऊ नानी, म सीमालाई फुक्न सक्दिनँ।
अस्ति सीमा दिदीले गर्नुभएको गल्तीमा म माफी माग्छु। बिन्ती छ माइला दाइ, सीमा दिदीलाई फुकिदिनुहोस् न।
ल ठिक छ, एकचोटिलाई मैले माफी दिएँ। आज तिमीहरूलाई गु पुछेर फ्यालेको ढुङ्गा पनि काम लाग्यो होइन त? खोइ सीमालाई यता ल्याउ त। यहाँ राख। खै यता हात ल्याउ त। ल अलिकति ठाउँ सरेर बस त। लु नानी, सीमालाई घरमा लगेर आधी घन्टा जति आराम गराउनु, त्यसपछि ठिक हुन्छ है। लु। म तिमीहरू जस्तो पापी होइन, फुक्नु मेरो धर्म हो। मेरो बाउले बित्नुभन्दा अगाडि मलाई वचन दिएर गएका थिए, तैँले जानेको मन्त्रले फुक्नु कुनै काम होइन, त्यो तेरो धर्म हो छोरा। शत्रु होस् या मित्रु सबैलाई फुक्नु भनेर वचन दिएका थिए। मैले धर्म कमाएको हो, कुनै पाप होइन।
उजेली, के गरिराखी तिमी?
वस्तुलाई कुडो सुडो खुवाएर आँगन बढारिराखे।
ए हो र, अनि तिमी आज स्याउला काट्न जङ्गल जान्नौ?
लौ, जङ्गल नि नजाने कुरा हुन्छ र? जङ्गल गएन भने त मेरो बाख्राहरू भोके मरिहाल्छन् नि।
अनि छिटो गर न त, जङ्गल अलि टाढा छ, जङ्गल पुग्ने टाइम लाग्छ। छिटो गयो भने त छिटै फर्किन पाइन्छ नि उजेली।
ल ल रुक, म डोरी नाम्लो रेडी पार्छु अनि जाउँ।
सरू, आफ्नो भने त आफ्नै हुँदो रहेछ नि है। हामी एक आपसमा त्यत्रो झगडा गरेर पनि आखिर मिल्यौँ है।
नमिलेर के गर्नु दिदी, हिजो बेलुका तपाईँ यता छटपटिरहनु भएको थियो, म उता छटपटिरहेकी थिएँ। के भएको हो, कस्तो भएको हो भनेर धेरै चिन्ता लागिरहेको थियो। फेरि पिटे नै पिटोस् भनेर म तपाईँ भएको ठाउँमा आएँ। तपाईँलाई यता जति गाह्रो भएको थियो दिदी, मलाई उता त्यति नै गाह्रो भएको थियो।
लौ सरू, तिमी त भावुक हुँदै गयो त।
मन कमलो छ दिदी, भित्रभित्र भावुक भएको पत्तै पाउँदिनँ।
लो उज्यालो भइसकेछ त। आफू बिसन्चो भएर अलिकति धेरै बेर के सुतेको थिएँ, यो साने पनि पो सुतिरहेको रहेछ। ओ साने, साने यहाँ बाहिर आइज, यता हेर मलाई के आँखा चिम्लिराखेको अनि अझै निन्द्राले पुगेको छैन मुलालाई।
म पनि अलिक थाकेछु बुवा, मजाले निदाएछु। अनि बुवा आज बजार नजाने?
बजार नगएर के गर्नु छोरा, अलिअलि पैसा जम्मा गरेर सानो काजीको ऋण तिर्नुपर्नेछ। अबको केही समयमा सानो काजीको ऋण तिरिएन भनेदेखि त्यो सानो काजीले हामीलाई जे पनि गर्न सक्छ छोरा। त्यसैले फटाफट काम गर्नै पर्छ।
हुन्छ बुवा। अनि बहिनी खोइ त बुवा?
यतै कतै धन्दा गर्दै होली नि। अब घरको जिम्मा त्यसलाई दिएको छ, बजारको जिम्मा हामीलाई। लु ढिला नगरिकन फटाफट सामानहरू चाहिँ रेडी गर त।
सामान त रेडी छ।
लु गरेर लिएर आइज त, सबै सामान बाहिर ले, ढिलो भइसक्यो। ढिलो भइसक्यो। खोइ यो झोलाले छाता छाता टिप छाता, अहिले मेरो छाता बिर्सेला। ए छोरी, तिमी त घरमै धन्दा मुन्दा गरेर बसेकी छौ भनेको त जङ्गल आएर स्याउला काटेर पनि ल्याउन भ्याइसक्यौ है।
हजुर बाबा, घरमा धन्दा गर्दै थिएँ, सरिता बोलाउन आइपुगेछ, अनि म त जङ्गलतिर लागेँ। तपाईँलाई त सन्चो पनि थिएन, झन् आज काममा जानुहुन्न होला भनेर हतार हतार जङ्गल गएर स्याउला काटेर घर गएर तपाईँहरूलाई खाना पकाएर खुवाउँछु भनेको, तपाईँहरू त काममा पो जान लाग्नु भएको छ त।
अब काममा त जानु परिगयो नि छोरी। अब आज भन्नु भोलि भन्दा भन्दै साउको ऋण तिर्ने बेला भइसक्यो। अब सन्चो छैन भनेर के गर्नु, अब फटाफट काम गरेर भए पनि साउको ऋण अलिक चाँडै तिर्ने चाँजोपाजो मिलाउनु पर्यो।
ल ल बाबा, धेरै ऋण ऋण भनेर पनि नहिँड्नुहोस्, आफ्नो शरीरलाई हानि पारेर काम पनि नगर्नुहोस्, स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ नि।
धेरै चिन्ता नलिन त, म छँदैछु नि बाबाको साथमा। भारी बोकिरहेछस्, धेरै लामो कुरा नगरौँ, अहिले हामी जान्छौँ। खाजा नखाई हिँडेका छौँ, बेलुका खाना अलि चाँडै बना ल।
ल ल दाई, बाबा तपाईँहरू पनि काममा जानुहोस्, हामी पनि घर जान्छौँ।
लु जाऊ जाऊ।
सरिता कस्तो थाक्यो, एकछिन भारी बिसाउँ ल। मलाई त कस्तो पानी तिर्खा लागिरहेछ भने, यसो पानी खान पानी हुन्थ्यो नि है सरिता।
मैले पनि ठ्याक्कै यही कुरा भन्न लागेको थिएँ, तिमीले भनिहाल्यौ। मलाई पनि कस्तो पानी प्यास लागिरहेको छ भनेको। ए साँच्ची उजेली, तिमीलाई अस्तिदेखि एउटा कुरा सोध्छु भनिरहेको, कस्तो बिर्सिरहेको रहेछु।
के कुरा हो भन न।
एउटा कुरा सोध्छु, नरिसाउ ल।
किन रिसाउनु, के कुरा हो भन न। तिमी मेरो साथी होइन र?
अस्ति मैले सुनेको थिएँ तिमी धारामा पानी थाप्न जाँदा सीमाको गाग्रीमा छोयौ रे।
हो नि,
त्यही न्युमा तिम्रो कपाल समातेर भूतले आयो रे। आखिर यो हाम्रो समाज कति अन्धो छ है उजेली।
भयो, छोडिदेऊ यी सब कुराहरू। सबै मान्छे तिमी जस्तो शिक्षित कहाँ हुन्छ र? अशिक्षित मान्छेले गर्ने व्यवहार त्यस्तै हो। अन्तिम चान्स दिएकी छु, अब पनि सीमा दिदीले ममाथि त्यस्तो अभद्र व्यवहार गरिन् भने म त्यतिकै छोड्नेवाला छैन। जाउँ, ढिला भइसक्यो।
ल ल जाउँ, कुरा गर्दा गर्दै समय बितेको पनि पत्तै भएन।
त्यही त भनेको, जाउँ।
बाबा हजुर के भयो बाबा? बाबा हजुरलाई के भयो बाबा? बाबा हजुरलाई के भयो बाबा?